So guys, welcome back to my new video. I hope तपाईँ सन्चै आराममै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराममै छु। दिने के अब खुबी खुबी चट्ट पारामा। गाइज, अहिले चाहिँ म खाना बनाउन लागेको छु। खाना चाहिँ के बनाउन लागेको भन्दाखेरि दाल बनाउन लागेको छु होइन। तपाईँहरू हेर्दै गर्नु होला। अहिले चाहिँ भाँडा मस्काएर आउनुपर्ने हुन्छ म, किनभने यहाँ चाहिँ बिहान हाम्रो दाइले, कृष्ण दाइले बनाउनु भएको थियो। के बनाउनु भएको थियो हेर्नुभयो होला तपाईँहरूले, चाउचाउ गाइज, चाउचाउ बनाउनु भएको थियो। अनि टक्क लगाएर त्यसलाई चाहिँ एउटा भाँडामा खनाएर अनि माझेर आउनुपर्ने हुन्छ मैले। अनि त्यो माझेर आएपछि टक्क यहाँ कटिङ हान्नुपर्ने हुन्छ। कटिङ सटिङ हानेर चाहिँ जानुपर्ने हुन्छ म किचनमा। ल गाइज, मैले चाहिँ टक्क लगाएर यहाँ भाँडा मस्काएर आइसकेको छु होइन, हेर्नु सक्नुहुन्छ क्लियर भइसकेको छ। अब चाहिँ म कटिङ गर्नुपर्ने हुन्छ गाइज। सामानहरू चाहिँ सबै हाम्रो यहीँ छ है। यो चाहिँ नुन तेलहरूको सामान भयो है। अनि यति दाल छ गाइज, यति दाल चाहिँ टक्क अहिले बनाउनु पर्ने हुन्छ, किनभने मलाई कृष्ण दाइले भनिसकेको छ भाइ म उठ्नुभन्दा अगाडि खाना बनाएर राख भनेर। त्यही भएर चाहिँ म खाना बनाउन लागेको छु गाइज। अब चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। हाम्रो सामानहरू सबै यहाँ छ, यो प्याजहरू अनि आलुहरू सबै यहीँ छ होइन। अनि हाम्रो दाइले रोप्नु भएको हेर्न सक्नुहुन्छ, कृष्ण दाइले रोप्नु भएको। ल गाइज, अब चाहिँ म कटिङ हान्छु है त। ल मित्रहरू है, यहाँ चाहिँ मैले रेडी पारिसकेको छु। अब चाहिँ काट्नुपर्ने हुन्छ गाइज है। कस्तो आयो, म चाहिँ यहीँ काटिदिन्छु है। यस्तो नाटक गर्छ दाइले। 2 बजी सुतेको मान्छे 1 बजे, 1 बजे होला सायद, 5 बजिसक्यो गाइज। अनि दिनभरि सुतेर राति निन्द्रा लाग्छ त के भन्नु, लास्ट अल्छी भइसक्यो। राजु भाइ के हाले? मैले चाहिँ कटिङ हानेर रेडी बनाइसकेँ होइन, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ के भएन भन्दाखेरि हामीसँग टमाटर रहेनछ गाइज। अब चाहिँ तल गएर किचनमै टमाटर ल्याउँछु अनि किचनमै हाल्छु दिने कि अब। ल गाइज, अब चाहिँ म तल जान्छु। तल गएर टक्क दाल बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि भात पनि बनाउनु पर्ने हुन्छ। अनि दिने कि अब मैले पनि केही भन्न चाहन्छु गाइज तपाईँहरूलाई होइन। के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू जति पनि टिकटकमा हुनुभएको साथीहरू छ नि, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै आभारी छु म है तपाईँहरूको लागि। किनभने अहिले चाहिँ मेरो युट्युबमा सब्सक्राइबर कति पुगिसक्यो भन्दाखेरि 55-56 सब्सक्राइबर पुगिसक्यो गाइज। तपाईँहरूको साथ सपोर्ट मलाई धेरै चाहिन्छ होइन, धेरै आवश्यक छ। यस्तै माया देखाइदिनु होला भाइलाई, अझै योभन्दा राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्दैछु है गाइज। त्यो भन्दै अब हामी जान्छौँ किचनमा। गाइज, कोपीको चट्ट पारामा हेर्न सक्नुहुन्छ, दाल बनाउन लागेको छु मैले। दाल हेर्दै गर्नु होला साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले यहाँ दाल पाकिरहेको छ। दाल चाहिँ यस्तो भएको छ है। अर्कोले पनि दाल बनायो, मैले पनि दाल बनाएको छु, हेर्न सक्नुहुन्छ। यहाँ पनि दाल छ, यो चाहिँ अर्कोले बनाएको कोरियन। यहाँ चाहिँ नेपाली, यहाँ चाहिँ कोरियन। यो हो नि त सही। साथीहरू, किचनमा चाहिँ धेरै गर्मी हो कि लास्ट हेर्दा यहाँ पसिना, यस्तो गर्मी आयो किचनमा। यो चाहिँ किचन हो है, किचन छ। ठ्याक्कै म किचनको बाहिर बसेको छु। यहाँ चाहिँ हल्का शीतल शीतल भइरहेको छ है। त्यो भएको कारणले चाहिँ म चाहिँ टक्क लगाएर यहीँ बसिरहेको छु। हाम्रो यहाँ टोपियानले हेरिरहेको छ एउटा कालेले, किन घोरेर हेरिरहेको मलाई खै थाहा छैन। यो त अजुबै होला, लास्टै अजुबा यहाँ मान्छेहरू भएको ठाउँमा भिडियो बनाइरह भनेर सोचिरह होला। तर मलाई बाल छैन कसैको नि दिने क्या अब। त्यही हो है गाइज, मैले चाहिँ अब दाल बनाइरहेको छु। किसन दाई चाहिँ तलै हुनुहुन्छ, आउनु भएन। किसन दाई चाहिँ माथि नै हुनुहुन्छ। बिहान चाहिँ किसन दाईले बनाउनु भएको थियो खाना है। अनि अहिले चाहिँ भाइ तिमी जाऊ म सुत्छु भनेर भन्नुभयो कि, त्यही भएर चाहिँ म यहाँ आएको, एक्लै आएको छु गाइज। अहिले चाहिँ मैले खाना बनाएर के बनाएको भन्दाखेरि दाल। वहीँ माथिबाट तेलहरू मसला मरमसलाहरू सबै माथिबाटै एउटै भाँडामा हालेँ होइन। अनि त्यसपछि यहाँ तल आएँ अनि डाइरेक्ट बसालिदिए हो कि, त्यस्तो तरिकाले बनाएको हो दाल चाहिँ।
अब माथि जाने, माथि गएर अनि धनियाँ पनि छ, धनियाँ कटिङ सटिङ हान्ने हो अनि हालिदिने हो। धनियाँ हालिदिएपछि टक्क पाक्यो है गाइज। अनि मैले चाहिँ भात पनि त्यहाँ ग्यासमा छोडिदिएको छु बनाउनको लागि। अनि अब त्यही त हो नि गाइज है, लास्ट गर्मी छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पसिना त्यही भइरहेको छ। हाम्रो यहाँ राजु भाइ तपाईँहरूले चिन्नु पनि भएको होला, हाम्रो रुममेट हो है यो चाहिँ। अनि यसले नि खाना बनाउन आएको छ। अनि यहाँ हाम्रो हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो सबैजना यहाँ चाहिँ हेर्नुभयो। भित्र चाहिँ लास्टै गर्मी छ कि साथीहरू, त्यो भएको भएर चाहिँ म चाहिँ बाहिर आएर बनाएको छु। साथीहरू दाल चाहिँ उम्लिरहेको छ है, लास्ट तातो रहेछ, टक्क लाएर हेर्न सक्नुहुन्छ हातमा। यो चाहिँ धेरै टाइम लाग्छ, कति टाइम लाग्छ भन्दा 20-25 मिनट लाग्छ होला सायद, थाहा छैन कति लाग्छ। त्यही हेर्दै आउनु होला, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ करेला पाकिरहेको छ, हाम्रो साथीहरूले पकाइरहेको छ। म चाहिँ बाहिर बस्छु है गाइस, लास्ट के लास्ट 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 गर्मी हो। त्यो भएको भएर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो भ्यू, हाम्रो अकोमोडेसन चाहिँ यही हो, सक्नुहुन्छ। के भएको छ यहाँ थाहा छैन गाइज। क्या हुआ भाई, मजाक नहीं करने का भाई यार, तुम लोग यार ऐसा दोस्त दोस्त हो के मजाक करता है, मारो मारो फाइट नहीं करने का भाई, उधर बहुत मुश्किल है, मुश्किल। सो गाइज मैले चाहिँ होइन अब यो धनियाँ काटेर हाल्न लागेको छु, पुरै रेडी भइसकेको छ खाना। अनि मैले राखी पनि सकेको छु। यो धनियाँ काटेर चाहिँ अब हाल्नुपर्ने हुन्छ दालमा। म चाहिँ अहिले रुममा छिरेँ गाइज, त्यही हो, मैले चाहिँ यहाँ रेडी पारिसकेको छु। अब यो टक्क लगाएर दालमा हाल्नुपर्ने हुन्छ। दाल चाहिँ यस्तो भइसकेको छ। दिने के अब हामी कृष्ण दाई पनि यहीँ हुनुहुन्छ। कृष्ण दाई, के छ दाइ हालखबर?
ठिकै छ।
आज भाइले खाना बनाउँछ कस्तो भयो टेस्ट हान्नुपर्छ अब तपाईँले टक्क लगाएर कस्तो भयो भनेर।
पछि हानौँला नि त टेस्ट।
हँ?
पछि हानौँला।
अब दाइले चाहिँ अब बेलुका कति कमेन्ट गर्ने त्यो थाहा छैन होइन, किचकिच हान्छ कि धेरै धेरै लास्ट किचकिच हान्छ कि दाइले, त्यही भएर मलाई लास्ट रिस उठ्छ कि बनाउनै मन लाग्दैन खाना।
कुराहरू म
हो कि सानो बनाउँदैन लास्ट किचकिच हान्छ, त्यही भएर मलाई खानै बनाउनु मन लाग्दैन कि।
लास्ट किचकिच
सानो के भन्नु कृष्ण दाइलाई? रिस झनक झनक हुन्छ खै के भयो यस्तो।
मान्छे रिसा छ,
दाइ हेर्नु, तपाईँले यो भिडियो हेरिराख्नु भएको भने नि तपाईँलाई भनिराख्नु दाइ, यो भिडियो हेरिराख्नु भएको भने अलिक होस पुऱ्याउनु होला दाइ, मलाई चिनेकै छैन म को भनेर, चितवनको डन हो दाइ, बुझ्नुभयो दाइ?
रिसाइ रिसाइ गर्छन् ठुलो मान्छे।
यो भिडियो तपाईँले हेरिराख्नु भएको भने नि यो डाइलग चाहिँ सुन्नु होला है, म को हो भनेर फेरि, बुझ्नुभयो? त्यही भन्दै अब म चाहिँ दालमा धनियाँ हाल्छु है गाइज। गाइज टक्क लगाएर तिम्रो नै माया लाग्दछ नानी, सम्झन्छु चिन चिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। के भन्नु के गाइज, यस्तो याद आउँछ नि दिने क्या अब। त्यही गाइज चाहिँ यहाँ बनिसक्यो। अब यो चाहिँ छोपिदिन्छु मैले। दाल चाहिँ यस्तो भएको छ। अब यसलाई मस्काएर ल्याउनु पर्ने हुन्छ, यसलाई यहाँ छोपिदिनु पर्ने हुन्छ। अनि टक्क लगाएर एकछिन रेस्ट हान्नुपर्ने हुन्छ, किनभने मैले धेरै काम गरिसकेँ। तपाईँलाई त्यस्तो लाग्छ होला, तर मलाई त्यस्तो लागेन है। ओ कृष्ण दाई हेर्न न दाई यार, यहाँ भ्लगमा हेर्नु न दाई क्यामेरामा। त्यही गाइज म पखालेर आउँछु अब यो टक्क लगाएर। फाइनली गाइज खाना पाकिसकेको छ, दिनु के अब के दिने हो कृष्ण दाई? टक्क लगाएर अब म चाहिँ माथि चढ्छु यार। अब यहाँ रेस्ट हान्नुपर्ने हुन्छ। माथि चढ्ने स्टाइल हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो बेड हो गाइज। अनि यो पछाडिको नि यो मेरो हो, मैले यहाँ पछाडि लगाइदिएको हो कि, यो मेरो यो तल ओछ्याउने हो कि यस्तो चाहिँ, अनि त्यहाँ मैले लगाइदिएको छु। हेर्न सक्नुहुन्छ यहाँ मेरो नेपालको झन्डा, सल्युट जय नेपाल। त्यही हो गाइज है। हाम्रो यहाँ रुमको हालत हेर्न सक्नुहुन्छ, यस्तो छ गाइज। अनि यहाँ चाहिँ टक्क लगाएर हेर्न सक्नुहुन्छ, कृष्ण दाईको बेड त्यहाँ छ, श्याम भाइको त्यहाँ छ, यहाँ चाहिँ अहिले चाहिँ यहाँ मान्छे आएको छैन, कोही पनि छैन यो माथिको बेडमा चाहिँ। त्यही हो, अनि त्यसैले त्यहाँ चाहिँ राखेको छु, केही पनि छैन, खाली हो त्यो चाहिँ है। अब म के भन्न चाहन्छु गाइजहरूलाई भन्दाखेरि हजुरहरूले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो अनि टक्क लाएर भाइलाई माया गर्नु पऱ्यो, साथ दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो गाइज है। तपाईँहरूको साथको मलाई धेरै खाँचो छ। अब यति भन्दै गाइज बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला अनि मेरो च्यानलमा जति पनि फ्रेन्डहरू छ उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सलाम छ, तपाईँहरूले मलाई धेरै माया गर्नुभएको छ है। त्यो भन्दै बिदा हुन चाहन्छु गाइज।